हेटौँडामा सम्पन्न महिला भलिबलको उपाधि न्यू डायमण्डलाई। हेटौँडामा सम्पन्न राष्ट्रिय महिला भलिबल प्रतियोगितामा न्यू डायमण्ड युथ स्पोर्ट्स क्लबले शानदार प्रदर्शन गर्दै उपाधि जितेको छ। कृषि तथा पर्यटन महोत्सवको अवसरमा आयोजित उक्त प्रतियोगिताले देशभरका महिला भलिबल टोलीहरूलाई एउटै मञ्चमा ल्याएको थियो, जहाँ प्रतिस्पर्धा निकै रोमाञ्चक र उच्च स्तरको देखियो। फाइनल खेलमा न्यू डायमण्डले केशवलाल श्रेष्ठ स्मृति प्रतिष्ठानलाई सोझै 3 सेटमा पराजित गर्दै आफ्नो उत्कृष्टता प्रमाणित गर्यो। खेलको सुरुवातदेखि नै आक्रामक रणनीति अपनाएको न्यू डायमण्डले पहिलो सेट 25-13ले सहजै जित्यो। दोस्रो सेटमा पनि उसले आफ्नो लय कायमै राख्दै 25-15को जित निकाल्यो। तेस्रो सेटमा भने केशवलाल प्रतिष्ठानले केही संघर्ष देखाए पनि अन्तत 25-23ले हार बेहोर्नु पर्यो। यो सँगै न्यू डायमण्डले कुनै पनि सेट नगुमाई फाइनल जित्दै अपराजित रूपमा च्याम्पियन बन्न सफल भयो। न्यू डायमण्डको यो जित केवल फाइनलमा मात्र सीमित थिएन। टोलीले समूह चरणदेखि नै उत्कृष्ट प्रदर्शन गर्दै कुनै पनि खेलमा हार बेहोरेन। अघिल्लो संस्करणमा उपविजेता बनेको टोलीले यसपटक त्यो कमजोरी सुधार्दै उपाधि आफ्नो नाममा पार्न सफल भयो। यस्तै उपाधिसँगै न्यू डायमण्डले नगद 3 लाख रुपैयाँ प्राप्त गर्यो भने उपविजेता केशवलाल प्रतिष्ठानले 2 लाख रुपैयाँमा चित्त बुझाउनु पर्यो। व्यक्तिगत विधातर्फ पनि न्यू डायमण्डका खेलाडीहरूको दबदबा रह्यो। सर्वोत्कृष्ट खेलाडी सुनिता श्रेष्ठ न्यू डायमण्डकै थिइन्, उनले 10,000 पाइन्। उत्कृष्ट स्पाइकर जेनिसा विश्वकर्मा, उनी पनि न्यू डायमण्डकै खेलाडी हुन्। उत्कृष्ट डिफेन्डर यन्जिला प्रधान, उत्कृष्ट सेटर भावना तामाङ, उनी पनि न्यू डायमण्डकै खेलाडी हुन्। उत्कृष्ट सर्भर रेबिका लामा केशवलाल प्रतिष्ठानका रहेका थिए भने उत्कृष्ट ब्लकर सलिना गुरुङ केशवलाल प्रतिष्ठानकै खेलाडी हुन्। उत्कृष्ट प्रशिक्षकको उपाधि भने न्यू डायमण्डका कुमार राईले प्राप्त गरेका छन्। हेटौडामा आयोजना गरिएको यस प्रतियोगिताले नेपाली महिला भलिबलको विकासमा महत्वपूर्ण योगदान पुर्याएको छ। यस्ता प्रतियोगिताले नयाँ प्रतिभालाई अवसर दिनुका साथै अनुभवी खेलाडीलाई आफ्नो क्षमता देखाउने मञ्च प्रदान गर्छ। विशेष गरी स्थानीय स्तरमा आयोजना हुने कृषि तथा पर्यटन महोत्सवसँग जोडिएको यस्तो खेलकुद गतिविधिले खेल र पर्यटन दुवै क्षेत्रलाई प्रवर्धन गर्ने काम गरेको छ। न्यू डायमण्ड युथ स्पोर्ट्स क्लबको यो जित केवल एउटा उपाधि मात्र नभई निरन्तर मेहनत, अनुशासन र उत्कृष्ट टिम वर्कको परिणाम पनि हो। आगामी दिनमा पनि यस टोलीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई गौरवान्वित बनाउने अपेक्षा गरिएको छ।